समय मध्यरातको थियो। असारको महिना। आकाशबाट बर्सिरहेको मुसलधारे पानीले प्रलयको सङ्केत दिइरहेको थियो। गाउँको पुछारमा बाँस र खरले छाएको एउटा जीर्ण झुप्रो हावाको प्रत्येक झोकासँगै लड्ला लड्ला जस्तो भइरहेको थियो। त्यही झुप्रोको चिसो भुइँमा 3 महिना अघि मात्र सिन्दुर पुछिएकी सीता मृत्यु र जीवनको दोसाँधमा थिइन्। श्रीमान रामप्रसादले भिरबाट लडेर अकालमा ज्यान गुमाएपछि यो घरमा न त आशा बाँकी थियो न त सहारा। बिजुली चम्किँदा कोठाको अन्धकार चिर्थ्यो र सीताको अनुहारमा बगेको पसिना र आँसु प्रष्टै देखिन्थ्यो। उनलाई प्रसव वेदना सुरु भएको 12 घण्टा भइसकेको थियो, तर सहयोग गर्न कोही थिएन। बाहिर खोला सुसाएको आवाजले उनको चित्कार दबाइरहेको थियो। अन्तत पीडाको लामो श्रृङ्खलापछि एउटा सानो प्राण यो धरतीमा आयो। बच्चाको रोदन क्वाँ क्वाँ गरेर गुन्जियो, तर त्यो आवाजमा जीवनको उल्लासभन्दा बढी भविष्यको त्रास थियो। सीताले काप्दै गरेको हातले बच्चालाई उठाइन्। धमिलो टुकीको उज्यालोमा बच्चाको अनुहार हेरिन्, ठ्याक्कै उनका स्वर्गीय श्रीमानको प्रतिरूप। तर त्यही छेड छानोबाट चुइएको चिसो पानीको थोप्पा बच्चाको निधारमा खस्यो। बच्चा तर्स्यो। सीताले हतार हतार आफ्नो जिउको थोत्रो फरिया च्यातिन् र बच्चालाई बेरिन्। उनले महसुस गरिन्,
मैले यो बच्चालाई जन्म त दिएँ, तर स्वागत गर्न न मसँग न्यानो ओछ्यान छ न त बाबुको काख।
त्यो रातको चिसो सेरोटो र आमाको तातो आँसु नै त्यो बालकको पहिला अनुभव बन्यो। सुत्केरी भएको 3 दिन बितिसक्दा पनि सीताको चुलोमा आगो बलेकै थिएन। छिमेकीले दिएको अलिकति जाउलो पनि सकिसकेको थियो। शरीरमा तागत पनि थिएन। रगतको कमीले रिङ्गटा चलिरहेको थियो। सबैभन्दा ठूलो पीडा त तब भयो जब बच्चा भोकले छटपटाउन थाल्यो। नवजात शिशुले आमाको छाती चुस्न खोज्थ्यो, तर सीताको सुक्खा छातीबाट दुधको एक थोपा पनि निस्किँदैनथ्यो। कुपोषण र भोकले आमाको दुध सुकिसकेको थियो। बच्चाको रोइ अब मसिनो हुँदै गइरहेको थियो। उसको घाँटी सुकेर आवाज नै बन्द हुने अवस्थामा थियो। सीताले कचौरामा पानी तताइन् र औँलाले चढाउँदै बच्चालाई खुवाउन खोजिन्।
बाबु, म कस्ती पापिनी आमा परे है। तँलाई रगत दिएर त जन्माए, तर अहिले दुध पनि दिन सकिनँ।
उनी आफैसँग बरबराउँदै छाती पिटी पिटी रोइन्। ठिक त्यही बेला पर डाँडामा रहेको हर्कबहादुरको घरमा बलेको उज्यालो र भोज भतेरको बासना सीताको नाकमा ठोकियो। हर्कबहादुर र लक्ष्मी सम्पन्न थिए, तर 15 वर्षदेखि सन्तान नभएर तडपिरहेका थिए। सीताले आफ्नो काखको सुकेको बच्चा र हर्कबहादुरको सम्पन्नतालाई तौलिन थालिन्। उनको मनमा एउटा भयानक विचार आयो।
यदि मैले यो बच्चा आफैसँग राखेँ भने यो हप्तै दिनमा मेरो काखमै मर्नेछ। यसलाई बचाउने एउटै उपाय छ, यसलाई अरूकै बनाउनु पर्छ।
यो निर्णय एउटा आमाको लागि मृत्युदण्ड स्वीकार गर्नुभन्दा कम थिएन। रातको ठिक 12 बजे गाउँ सुनसान थियो। कुकुरहरू पनि जाडोले कतै लुकेका थिए। सीताले आफ्नो 4 दिनको कलिलो छोरालाई अन्तिम पटक छातीमा टाँसिन्। बच्चाको मुटु धड्कन महसुस गर्दै उनले आँसुले बच्चाको गाला भिजाइदिन्।
तँलाई बाँचेको हेर्न म तँलाई मरेतुल्य बनाएर त्याग्दैछु,
उनले काने खुसी गरिन्। बाटो चिप्लो र हिलो थियो। कयौं पटक लड्दै काँडाले खुट्टा कोर्दै उनी हर्कबहादुरको आलिसान घरको मूल ढोकामा पुगिन्। उनको हात काँपिरहेको थियो। ढोका ढकढकाउनु अघि उनले सयौं पटक सोचिन्, फर्कियौँ कि? तर बच्चाको चिसो शरीरले उनलाई बाध्य बनायो। हर्कबहादुरले ढोका खोले। सामुन्ने हिलोले लतपतिएको सीता र काखमा बच्चा देख्दा उनी अवाक भए। सीता हर्कबहादुर र लक्ष्मीको खुट्टामा ढोक्दै भक्कानिन्,
हजुरहरू सन्तानको भोको हुनुहुन्छ, म अन्नको भोको छु। यो बच्चा मेरो सास हो, तर मसँग यसको सास धान्ने हैसियत पनि छैन। यसलाई आफ्नो बनाउनुहोस्, यसलाई राजा जस्तै पाल्नुहोस्।
लक्ष्मीले बच्चालाई हातमा लिँदा उनको वर्षौंदेखिको रित्तोपन हट्यो। उनी खुसीले पागल जस्तै भइन्। तर सीताले एउटा कडा शर्त राखिन्।
यो बच्चाले कहिले थाहा नपाओस् कि म जस्तो गरिब र अभागी यसको आमा हुँ। यसलाई मेरो छायाबाट पनि टाढा राख्नुहोस्।
लक्ष्मीले आँसु झार्दै कसम खाइन्। सीताले बच्चालाई अन्तिम पटक हेरिन्, मुटुमा ढुङ्गा राखिन् र त्यो उज्यालो घरबाट निस्केर फेरि आफ्नो अँध्यारो संसारमा बिलाइन्। हर्कबहादुरको घरमा बच्चा आएपछि दसैँ आए जस्तै भयो। उनीहरूले पण्डित बोलाएर धुमधामसँग न्वारन गरे र नाम राखे रवि। रविको कोठामा सहरबाट ल्याइएका महँगा खेलौना, नरम बिछ्यौना र लामखुट्टे नलाग्ने गरी जाली लगाइयो।
हर्कबहादुर र लक्ष्मीले बच्चालाई भुइँमा राख्दा पनि धुलो लाग्ला कि भनेर डराउँथे। महँगो प्याकेटको दुध र भिटामिनहरू खुवाइयो। उता सीताको झुपडीमा भने सन्नाटा छायो। उनले आफ्नो पुरानो साडीको एउटा सानो पोको पारिन्। त्यसलाई बच्चा सम्झेर छातीमा टाँसेर सुत्न थालिन्। उनको निन्द्रै हरायो। उनी दिनभरि काम गर्थिन् र साँझ परेपछि लुकेर हर्कबहादुरको घरको पर्खाल पछाडि जान्थिन्। एक दिन लक्ष्मीले रविलाई घाममा तेल लगाउँदै थिइन्। रवि हाँसिरहेको थियो। त्यो हाँसो सुन्न सीता काँडाको झाडीमा लुकेर घन्टौँ उभिइन्। जब रविले पहिलोपटक तोते बोलीमा आमा भन्यो, त्यो शब्द लक्ष्मीको लागि थियो। झाडी पछाडि लुकेको सीताले आफ्नो मुख थुनिन् ताकि रोएको आवाज बाहिर नजाओस्।
मेरो छोरीले मलाई कहिले आमा भन्ने छैन।
यो सत्यले उनलाई जिउँदै मारिरहेको थियो। आफ्नो रगत अर्काको कोखमा हाँसेको देख्नु संसारको सबैभन्दा ठूलो खुसी र सबैभन्दा ठूलो पीडा दुवै थियो। रवि 5 वर्षको हुँदा पुसको महिनामा उसलाई कडा निमोनिया भयो। उसको कोमल शरीर आगो जस्तै तात्यो। सास फेर्न गाह्रो भएर छातीमा घ्यारघ्यार भयो। गाउँको स्वास्थ्य चौकीबाट भने, अवस्था एकदमै गम्भीर छ, यहाँ उपचार चाहिँ सम्भव छैन, बाँच्ने आशा एकदमै कम छ। यो सुन्नसाथ हर्कबहादुर पागल जस्तै भए। उनले एक सेकेन्ड पनि नसोची आफ्नो खेत धितो राखे र काठमाडौँबाट हेलिकप्टर चार्टर गरे। लक्ष्मीले 7 दिनसम्म अन्नको दाना मुखमै हालिनन्। उनीहरूले
बरु हाम्रो ज्यान जाओस्, छोरालाई केही नहोस्
भन्दै डाक्टरको खुट्टा समाते। यो खबर हावाको वेग झैँ सीताको कानमा पुग्यो। सीताको होस हवास उड्यो। उनीसँग न पैसा थियो न छोरालाई भेट्ने अधिकार। उनी गाउँको शक्तिशाली देवी मन्दिरमा गइन्। उनले आफ्नो घाँटीमा छामिन्। त्यहाँ एउटा मसिनो सुनको तिलहरी थियो, जुन उनको श्रीमानको अन्तिम चिनो र उनको इज्जत थियो।
हे देवी, मसँग दिने अरू त केही छैन
भन्दै उनले त्यो तिलहरी सुनारकोमा बेचिन् र आएको पैसाले मन्दिरमा विशेष पूजा लगाइन्। उनले मन्दिरको सिँढीमा टाउको ठोक्दै रगत बगाएर प्रार्थना गरिन्,
मेरो बाँकी रहेको आयु मेरो छोरालाई दे, बरु मलाई लैजा।
7 दिनपछि रवि निको भएर हेलिकप्टरबाट ओर्लिँदा सीताले टाढैबाट हेरिन्। उनको घाँटी खाली थियो, तर छोराको सास चलेको देख्दा उनको मुटु भरियो। समयको गतिसँगै रवि ठूलो हुँदै गयो। हर्कबहादुरले उसलाई गाउँकै सरकारी स्कुलमा होइन, सहरको महँगो बोर्डिङ स्कुलमा भर्ना गरिदिए। बिहानै टलक्क टल्केको जुत्ता, रातो टाई र सेतो सर्ट लगाएर रवि स्कुल बस चढ्थ्यो। सीता भने त्यही स्कुल जाने बसको छेउमा सडक विभागको कामदारहरूको रूपमा गिटी कुट्ने काम गर्थिन्। धुलोले उनको कपाल र अनुहार खैरो हुन्थ्यो। एक दिन रवि स्कुलबाट फर्कँदा साथीहरूसँग जिस्किँदै दौडिरहेको थियो। अचानक ऊ लड्यो। उसको घुँडा ढुङ्गामा बजारियो र रगत बग्न थाल्यो। यो देख्न साथ सीताको हातबाट हथौडा खस्यो। बाबु भन्दै उनी दौडिन्। तर जब उनी रविको नजिक पुगिन्, उनी टक्क रोकिन्। उनले आफ्ना हातहरू हेरिन्, कालो, ठेला उठेको र धुलोले भरिएको। उनले रविको सेतो सर्ट हेरिन्। उनलाई लाग्यो,
मेरो यो फोहोर हातले छोयो भने त छोराको लुगा र इज्जत दुवै मैलो हुन्छ।
त्यति नै बेला लक्ष्मी हस्याङ फस्याङ गर्दै आइन्। रविलाई बोकिन् र महँगो रुमालले रगत पुछिन्। रविले सीतातिर हेर्दै नाक खुम्च्यायो र साथीलाई भन्यो,
छ्या, ऊ त्यो गिटी कुट्ने बुढी मान्छेले मलाई कस्तो नराम्रोसँग हेरेको, कति फोहोर हो।
आफ्नै काखको छोराले फोहोर र बुढी भन्दा सीताको छातीमा हजारौं सुई रोपे जस्तै भयो। तर उनी मुसुक्क हाँसिन् र मनमा नै भनिन्,
हो बाबु, म फोहोर छु, त्यही भएर त तँ सफा र ठुलो मान्छे बन्दैछस्।
रवि पढाइमा एकदमै तिखो निस्क्यो। एसएलसीमा जिल्ला टप गरेपछि उसले डाक्टर बनेर गरिबको सेवा गर्ने इच्छा देखायो। मेडिकल कलेजको शुल्क सुन्दा हर्कबहादुरको होसै उड्यो। करोडौँको कुरा थियो। त्यति बेला हर्कबहादुरको व्यापारमा मन्दी आएर उनी डुबेका थिए। तर हर्कबहादुरले छोराको सपना मर्न दिएनन्। छोराको भविष्यको अगाडि मेरो सम्पत्ति के नै हो र भन्दै उसले आफ्नो पुर्ख्यौली आलिसान घर, बाँकी रहेको खेत र भएको सानो पसल समेत बेचिदिए। हर्क र लक्ष्मी गाउँको एउटा सानो डेरामा सरे। लक्ष्मीले आफूसँग भएका अन्तिम गहनाहरू, चुरा, पोते, औँठी सबै बेचिन्। उनीहरू आफू फाटेको चप्पल लगाएर हिँड्थे। कहिलेकाहीँ आधा पेट खान्थे। तर सहरमा पढ्ने रविलाई कहिल्यै पैसाको कमी हुन दिएनन्। रविले फोन गरेर ल्यापटप चाहियो भन्दा हर्कबहादुरले गाउँको साउसँग 36% ब्याजमा ऋण काटेर पैसा उठाइदिए। सीताले यो सब देखिरहेकी थिइन्। हर्कबहादुरको कुप्रेको ढाड र लक्ष्मीको उदास अनुहार देख्दा सीतालाई ग्लानी भयो। उनले सोचिन्,
मैले त एकपटक जन्म दिएँ, तर यिनीहरूले त पल पल मरेर मेरा छोरालाई जीवन दिइरहेका छन्। यिनीहरूको ऋण त मेरो रगतले पनि तिर्नै सक्दैन।
5 वर्षको कठोर तपस्यापछि रवि डाक्टर बने।
गाउँ फर्कियो। गाउँमा आज दशैं र तिहार एकैचोटि आए जस्तै भयो। बाजागाजा, अबिर र मालाले रवि पुरिएको थियो। सुटबुटमा सजिएको ह्यान्डसम डाक्टर रवि र छेउमा झुत्रो लुगा लगाएका तर गर्वले छाती फुलाएका हर्क र लक्ष्मी। गाउँको ठूलो कार्यक्रममा रविले माइक समातेर भावुक भाषण गर्यो। म आज जे छु यिनै जिउँदा भगवानहरूको कारणले छु। उहाँहरूले आफ्नो रगत पसिना बगाएर आफू भोक्कै बसेर मलाई डाक्टर बनाउनु भयो। मेरो लागि भगवान भनेको उहाँहरू नै हो। यो भाषण सुन्दा भिडको अन्तिम कुनामा एउटा रुखको आडमा लुकेर बसेकी सीताको आँखा रसायो, तर यसपटकको आँसुमा खुसी कम र ईर्ष्या बढी थियो।
त्यो शरीर त मेरो हो, त्यो रगत पनि मेरो हो। 9 महिना त मैले बोकेँ, प्रसव पीडा त मैले सहेँ, तर जसले जन्म दियो उसको नाम कतै छैन।
बुढेसकालले गलाउँदै लगेको र रोगले थलिसकेको सीताको मनमा पहिलोपटक स्वार्थको बिउ रोपियो।
के म सधैँ छायामा बस्ने? मेरो पनि त हक छ होला नि।
रवि सहरको ठूलो अस्पतालमा काम गर्न थाल्यो। उसले हर्क र लक्ष्मीको लागि गाउँमा पक्की घर पनि बनाइदियो, नोकर चाखर राखिदियो। उता सीताको अवस्था भने झन दयनीय हुँदै गयो। उनी प्यारालाइसिसको शिकार भइन्, जसले गर्दा काम गर्न नसक्ने भइन्। घरमा खाने अन्नै थिएन, ओत लाग्ने छानो पनि थिएन। छिमेकीहरूले गाउँमा घिउ थप्ने काम गरे। ए सीता, तिम्रो छोरा त डाक्टर भएर महलमा बस्छ, गाडी चढ्छ, तिमी चाहिँ यहाँ के कुकुरले जस्तो मर्न लागेको छौ हौ? गएर आफ्नो अधिकार माग न, त्यसलाई त तैँले जन्माएको होस्, पाल्नै पर्छ क्यारे। भोक, रोग र मान्छेको कुराले सीताको विवेक गुम्यो। वर्षौँ अघि
छोराको सुखको लागि म कहिले आमा भनेर आउँदिनँ
भनेर खाएको कसम भोकको अगाडि फिक्का भयो। उनलाई लाग्यो,
के म बेवारिसै भएर मर्ने? आखिर ऊ मेरै रगत त हो।
उनले निर्णय गरिन्,
म मेरो छोरा माग्न जान्छु, म मेरो अधिकार माग्न जान्छु।
एक दिन बिहानको समय हर्कबहादुरको नयाँ घरको सुन्दर बगैँचामा रवि, हर्क र लक्ष्मी चिया पिउँदै गफ गरिरहेका थिए। वातावरण एकदम शान्त र रमाइलो थियो। त्यही बेला थोत्रो लुगा लगाएकी लरबराउँदै हिँडेकी सीता गेट खोलेर सरासर भित्र पसिन्। सुरक्षा गार्डले रोक्न खोज्यो, तर उनी चिच्याउँदै सिधै रविको अगाडि पुगिन् र फोहोर हातले रविको कोटको बाहुला समातिन्। रवि झसङ्ग भयो।
तपाईँको आमा किन यसरी भित्र आउनुभयो? के चाहियो?
सीता भक्कानेर रोइन्।
बाबु, त मलाई चिन्दिनस्? ऐनामा आफ्नो अनुहार हेर त, अनि मेरो अनुहार हेर। म तेरो आमा हुँ, जसले तँलाई 9 महिना कोखमा राखी त्यो आधीमै रातमा तँलाई जन्माई। त मेरो रगत होस्।
यो सुन्नसाथ हर्कबहादुरको हातबाट चियाको कप भुइँमा खस्यो। लक्ष्मीको अनुहारको रङ उड्यो। उनी मूर्छा पर्ला जस्तै भइन्।
सीता, तिमीले त भगवानको कसम खाएको थियौ त,
लक्ष्मीले कामदै भनिन्। सीताले क्रोधित हुँदै भनिन्,
कसमले पेट भरिँदैन दिदी। आज म रोगले मर्नै लाग्दा मेरो छोरोले मलाई एक घुँटको पानी पनि नदिने। मलाई मेरो छोरो चाहिन्छ।
रवि स्तब्ध भयो। उनले हर्क र लक्ष्मीलाई हेऱ्यो। उनीहरूको झुकेको शिर, बगेको आँसु र मौनताले बताए कि सीताले बोलेको कुरा 100% सत्य हो। रविको संसार एकैछिनमा भताभुङ्ग भए जस्तै भयो। यो खबर डढेलो जस्तै गाउँभरि फैलियो। दिउँसो गाउँको चौतारामा आपतकालीन भेला बोलाइयो। यो मुद्दा सामान्य थिएन। यो जन्म र कर्मबीचको युद्ध थियो। एकातिर जन्म दिने आमा सीता थिइन्, जो आफ्नो अधिकार माग्दै थिइन्। अर्कोतिर कर्म दिने आमा बुवा हर्क र लक्ष्मी थिए, जो आफ्नो सर्वस्व गुमाएर पनि छोरा गुमाउने डरमा थिए। बीचमा उभिएको थियो डाक्टर रवि। गाउँलेहरू दुवै कित्तामा बाँडिए। बुढापाखा र परम्परावादीहरू भन्थे,
जे भए नि 9 महिना काखमा राख्ने आमाभन्दा ठुलो चाहिँ केही हुँदैन है। रगतको नाता कहिल्यै टुट्दैन। रविले सीतालाई हेर्नै पर्छ।
युवा र व्यवहारिक मान्छेहरू भन्थे, पाल्ने बुवा आमा त भगवान हुन्। हर्कले आफ्नो घरबारी बेचेर डाक्टर बनायो। यदि हर्कले नपालेको भए यो रवि त आज गिटी कुटिरहेको हुन्थ्यो होला। जन्म दिँदैमा चाहिँ आमा भइँदैन। सीताले रुँदै भनिन्,
मैले यसलाई नदिएको भए यो बाँच्नै थिएन। मेरो त्यागको मूल्य यही हो कि आज म एक्लै मरौँ।
हर्कबहादुरले हात जोड्दै रुँदै भने, हो सीता, हो, सीताले सत्य बोलेकी हुन्।
रगत उनकै हो। हामीले त मात्र मालीको काम गर्यौँ। तर बाबु रवि, तँलाई ज्वरो आउँदा रातभरि जागरामा बस्ने हामी नै हौँ। तँलाई खुवाउन आफू भोकै बस्ने पनि हामी नै हौँ। अब निर्णय गर्ने अधिकार त तेरै हो। त जहाँ जान चाहन्छस् जा। हामी त हिजो पनि सन्तानविहीन थियौँ, आज पनि हुनेछौँ।
वातावरण यति भावुक थियो कि ढुङ्गाको मन भएको मान्छे पनि रोइरहेको थियो। रवि लामो समयसम्म मौन रह्यो। उसको आँखा रातो भएको थियो। सबैको सास रोकिएको थियो। डाक्टर साहबले कसलाई रोद्लान्? रवि बिस्तारै अगाडि बढ्यो। ऊ सीताको नजिक गयो। सबैले सोचे रवि सीतासँग जानेछ। रविले सीताको चाउरी परेको गाला सुमसुमायो। उनको फोहोर खुट्टामा आफ्नो निधार राख्यो र ढोग्यो।
सीताको अनुहारमा जितको मुस्कान आयो। रविले भन्यो, आमा, तपाईँले मलाई जन्म दिनुभयो। त्यो रात मलाई अरूको जिम्मा नलागेको भए सायद म बाँच्दिनँ पनि थिएँ होला। तपाईँको रगत मेरो नसामा छ र म यो कहिल्यै नकार्न पनि सक्दिनँ। त्यसपछि रवि जुरुक्क उठ्यो र फर्क्यो। ऊ हर्कबहादुर र लक्ष्मीको अगाडि गयो र उनीहरूको खुट्टामा घुँडा टेकेर भक्कानेर रोयो। रवि उठ्यो र गाउँलेहरूलाई साक्षी राख्दै एउटा ऐतिहासिक भाषण गर्यो।
सीता आमाले मलाई जीवन दिनुभयो, तर हर्क बुवा र लक्ष्मी आमाले मलाई जिन्दगी दिनुभयो। जन्म दिनु एउटा जैविक प्रक्रिया हो, तर आमा बुवा बन्नु एउटा तपस्या हो। सीता आमाले मलाई 9 महिना पेटमा बोक्नुभयो, तर हर्क बुवा र लक्ष्मी आमाले मलाई 25 वर्षसम्म आफ्नो काँधमा र मुटुमा बोक्नुभयो। मलाई क ख लेखाउन सिकाउनु भयो। म बिरामी हुँदा रुने र मलाई डाक्टर बनाउन आफ्नो घर बेच्ने उहाँहरू नै मेरो वास्तविक भगवान हो।
रविले सीताको हात समातेर भन्यो, म तपाईँलाई एक्लै छोड्दिनँ। तपाईँले मलाई जन्म दिनुभएको हो। म तपाईँको लागि एउटा राम्रो घर, नोकर र सबै सुख सुविधाको व्यवस्था गरिदिन्छु। तपाईँको अन्तिम साससम्म म छोराको धर्म निभाउनेछु। तर उसले हर्क र लक्ष्मीलाई बलियोसँग अँगालो हाल्दै भन्यो, मेरो परिचय, मेरो थर, मेरो आत्मा सधैँ हर्कबहादुर र लक्ष्मीको छोराको रूपमा रहनेछ। मेरो घर यही हो, जहाँ मेरो बुवाको पसिना र आमाको ममता गनाउँछ। यदि आज मैले पाल्ने बुवा आमालाई छोडेँ भने भोलि संसारमा कुनै पनि अनाथ बच्चाले आश्रय पाउने छैनन्।
रविले दुवै आमाको हात समात्यो। त्यो दृश्यले गाउँलेहरूलाई नयाँ पाठ सिकायो। रविले प्रमाणित गरिदियो, रगतको नाता बलियो हुन्छ, तर पसिना, त्याग र संस्कारको नाता त्योभन्दा हजार गुणा महान हुन्छन्। धन्यवाद।